हिजो मात्रै रवि लामिछानेले बुटोलबाट बोल्दै गर्दाखेरिको समयमा बाघलाई खोरभित्र राख्दैमा स्याल बन्दैन भन्ने स्टेटमेन्टलाई आजको समयमा सबैभन्दा चर्चा र परिचर्चा र भाइरल गराइराखेका छन्। तर तैपनि म उहाँहरूलाई एउटै कुरा मात्रै बताउन चाहन्छु, यो कुरा 2 कक्षा पढ्ने बच्चालाई पनि थाहा भएकै कुरा हो। संसारको जुनसुकै बाघलाई खोरभित्र राख्दैमा स्याल बनेर कसै गरी पनि निस्किँदैन र त्यसपछि संसारको जुनसुकै स्याललाई खोरभित्र राख्ने बित्तिकै ऊ पनि बाघ कसै गरी बन्दैन र त्यसपछि संसारको जुनसुकै बोकालाई पनि खोरभित्र हुल्दैमा एकैचोटि ऊ बाख्री बनेर आउँदैन र त्यसपछि संसारको जुनसुकै भ्रष्टाचारी, जुनसुकै ठग, जुनसुकै अपराधी पनि जेलभित्र राख्ने बित्तिकै त्यो गौतम बुद्ध बनेर पनि कसै गरी पनि आउँदैन। यो 2 कक्षामा पढ्ने बच्चालाई पनि थाहा भएकै कुरा हो। तर तैपनि रासपाका कार्यकर्ताहरूले यो कुरा थाहा नभएको हो अथवा जानी जानी भाइरल गराउन कोसिस गरिएको, यो कुरा म आजको समयसम्म पनि मलाई थाहा छैन। कति मान्छेहरूले भनिराख्नु भएको छ कि रवि लामिछाने जेल गयो भने त खत्तम हुन्छ, तर तैपनि म भन्छु रवि लामिछाने जेल जानु भनेको भविष्यमा ऊ प्रधानमन्त्री हुने सङ्केत हो। किनकि नेपालीहरूको यस्तो राम्रो बानी छ कि अपराधीलाई, ठगलाई, फटालाई, भ्रष्टाचारीलाई र गुन्डालाई मात्रै चुनावमा भोट दिएर जिताउने काम गर्दछ र त्यसपछि उनीहरूलाई नै मन्त्री बनाउने काम गर्दछ। चाहे अहिलेको प्रधानमन्त्रीको कुरा किन नहोस्, चाहे गृहमन्त्रीको कुरा किन नहोस्, चाहे अहिलेको समयमा उच्च अहदामा रहेको नेताहरूको कुरा नै किन नहोस्, उनीहरूको अधिकांश ठाउँमा भ्रष्टाचारमा नमुछेका र त्यसपछि एउटा न एउटा काण्ड नआएका कुनै पनि नेता पक्कै पनि छैनन् होला। अझै विशेष गरेर जोड्ने हो भने हिजोको समयमा लिस्ट नम्बर 1 मा पर्ने डन जुन चाहिँ दीपक मनाङ्गेलाई नेपाली जनताले नै भोट दिएर जिताएर उनलाई प्रदेशको खेलकुद मन्त्रीसँगै प्रदेशको चाहिँ मुख्यमन्त्री बनाउने सम्म तयार भइसकेका थिए र प्रदेशको मन्त्रीसम्म भइसकेका छन्। भलै अहिले दीपक मनाङ्गेलाई हातकडी लगाएर जेलभित्र हुल्दै गर्दाखेरिको समय भोलिको समय नेपाली जनताले ऊ छुटेर आइसकेपछि भोट दिएर जिताउने दीपक मनाङ्गेलाई नै हो। अहिलेको समय जति नै भ्रष्टाचारमा मुछिएको मान्छे किन नहोस्, चाहे जो कोही जति जस्तो खालको ठगी मुद्दामा परेका मान्छे किन नहोस्, उनीहरूलाई नै भोट दिएर जिताउने नेपाली जनताको बानी हो। यो असाध्यै राम्रो बानी छ। जो मान्छे चाहिँ राम्रो छ, जो मान्छे स्वच्छ छविको छ, त्यो मान्छेलाई त कहाँ भोट दिन्छ र नेपाली जनताले? जो मान्छेले ठग छ, जो मान्छे फटा छ, जो मान्छे सबैभन्दा नेपालको भ्रष्टाचारी छ, जो मान्छेले चाहिँ नेपाली जनतालाई दुःख दिन्छ, त्यही मान्छेलाई नै भोट दिएर जिताएर पठाउने नेपाली जनताहरूको बानी छ। त्यस कारणले गर्दा कसै गरी रवि लामिछाने सहकारी ठगीमा प्रमाणित भएर जेल जाने बित्तिकै दुखी हुनु पर्दैन। भोलिको समयमा रवि लामिछाने चाहिँ पक्कै पनि प्रधानमन्त्री हुने एउटा सङ्केत हो। त्यस कारण गर्दा कसै गरी दुखी नहुनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.